नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही विश्व प्रसिद्ध दन्ते कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। यी कथाहरूलाई संकलन तथा सम्पादन गर्नुभएको छ सुमित्रा सिंहज्यूले। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ कथा गोल्डीलक र भालु। सुनौलो कपाल भएकी गोल्डीलक आफ्नी आमासँग जंगलको किनारामा एक सानो घरमा बस्थे। दैनिक बेलुका ऊ जंगलबाट सुन्दर फूलहरू छानेर घर ल्याउँथे। फूलहरूसँग खेल्न र गीत गुनगुनाउन उसलाई निकै राम्रो लाग्थ्यो। एक दिन जंगल जाने समयमा उसले आफ्नी आमालाई भनी, आमा म जाँदैछु, केही क्षणमा म फूल लिएर फर्कनेछु। जाऊ छोरी, उनकी आमाले भनिन्, तर आफ्नो ख्याल राख्नु, जंगलमा धेरै टाढा नजानु, नत्र भने तिमी फर्केर आउने बाटो बिर्सिनेछौ। त्यसपछि गोल्डीलक टोकरी लिएर जंगलतर्फ गई। जंगल पुगेर ऊ सुन्दर फूलहरू छान्न थाली। उसले रातो गुलाब, निलो नीलकुपी र सुन्दर सयपत्रीका फूलहरू टिपेर टोकरी भरी। यो काम गर्न पाउँदा ऊ कति धेरै खुसी थिए भने उसलाई समयको पनि ध्यान रहेन। फूल छान्दै ऊ जंगलको धेरै भित्रसम्म गई। चाँडै नै उसलाई निकै भोक लाग्यो। त्यसपछि खानाको खोजीमा ऊ यताउता घुम्न थाली। त्यही बेलामा उसको दृष्टि रुखहरूको बीचमा बनेको एउटा सानो घरमाथि पर्यो। घरको ढोकाको नजिक पुगेर उसले चाबी घुमाउने प्वालबाट भित्र निहाली। कसैलाई पनि नदेखेपछि ऊ ढोका खोलेर भित्र गई। त्यस कोठामा एक ठूलो टेबल थियो जसमा भात र महले भरिएका तीन कचौराहरू राखिएका थिए। एक कचौरा निकै ठूलो थियो, दोस्रो मझौला आकारको र तेस्रो सबैभन्दा सानो। त्यहाँ तीन कुर्सीहरू पनि राखिएका थिए। गोल्डीलक पहिले ठूलो कुर्सीमा गएर बसे, तर त्यो निकै कडा थियो। त्यसपछि ऊ बीचको कुर्सीमा गएर बसे, तर त्यसको गति आवश्यकता भन्दा बढी मुलायम थियो। गोल्डीलक त्यसमा धस्सिँदै गए। त्यसपछि ऊ सानो कुर्सीमा गएर बसी, तर त्यो त निकै कमजोर थियो। गोल्डीलक बस्ने बित्तिकै कुर्सीको खुट्टा भाँचियो र ऊ भुइँमा लडी। ऊ तुरुन्तै आफ्नो लुगा टकटकाउँदै उठी। अब उसलाई झन जोडले भोक लाग्न थाल्यो। उसले तुरुन्तै भात र महले भरिएको कचौरा समाती। सबैभन्दा पहिले उसले ठूलो कचौरामा राखिएको भात र मह खाई, तर त्यो निकै तातो थियो। फलस्वरूप उसले आफ्नो जिब्रो नै पोली। त्यसपछि उसले बीचको कचौरा हेरी, तर त्यसको खाना निकै चिसो थियो। त्यसपछि ऊ सानो कचौराको खाना खान थाली। खाना निकै स्वादिष्ट थियो, त्यसैले उसले भरपेट महभात खाई। पुरै दिन काम गरेको कारणले ऊ निकै थाकेकी थिए। त्यसैले खाना खाइसकेपछि उसलाई सुत्न मन लाग्यो। सुत्ने ठाउँ खोज्दै ऊ सिँढीमा चढेर एक कोठामा पुगी, जहाँ तीन ओछ्यानहरू थिए। पहिलो ओछ्यान ठूलो थियो, दोस्रो ओछ्यान मझौला आकारको र तेस्रो ओछ्यान सानो थियो। गोल्डीलकले तीनवटै ओछ्यानहरूलाई छोएर हेर्यो। तेस्रो ओछ्यानलाई मुलायम पाएर गोल्डीलक त्यसैमा पल्टी र तुरुन्तै गहिरो निन्द्रामा सुती। ऊ सुतेको केही क्षण मात्र भएको थियो, त्यही बेला त्यस घरमा रहने भालुहरूको परिवार फर्केर आयो। ढोका खोल्ने बित्तिकै उनीहरूको घरमा कोही पसेको छ भन्ने कुरा उनीहरूले बुझे। उनीहरूलाई आफ्नो घरमा कुनै मन नपरेको पाहुना पसेको मनै पर्दैनथ्यो। त्यही समयमा ठूलो भालु आफ्नो भद्दा मोटो स्वरमा करायो, अवश्य पनि हाम्रो घरमा कोही चुपचाप आएर बसेको छ। हो, कोही मेरो मुलायम कुर्सीमा पनि बसेको थियो। आमा भालुले आफ्नो कोमल आवाजमा भने, अरे मम्मी ड्याडी, हेर्नुहोस् त, कसले मेरो कुर्सी भाँचिदिएछ। त्यसपछि भालुहरूले टेबलमा राखेको मह र भात पनि खाएको देखे। त्यसपछि त भालुहरूलाई धेरै रिस उठ्यो र तिनीहरू नाक फुलाउँदै पुरै घरमा खोज्न थाले। तिनीहरू कराइरहेका थिए, जसले हाम्रो घरमा आएर हाम्रो मह र भात खायो, हामी उसलाई खोजेरै छाड्नेछौँ र खेदी खेदी मार्नेछौँ। कराउँदै तिनीहरू त्यस कोठामा पुगे जहाँ गोल्डीलक यी सबै कुराहरूबाट अन्जान भएर गहिरो निद्रामा सुतिरहेकी थिए। त्यही बेला सानो भालु उसलाई देखेर आश्चर्यपूर्वक करायो, मम्मी ड्याडी, यहाँ हेर्नुहोस्, एक केटी मेरो ओछ्यानमा सुतिरहेकी छे। त्यही समयमा गोल्डीलकको निन्द्रा खुल्यो। सँगै तीन भालुहरूलाई देखेर ऊ नराम्ररी डराई। ऊ हाम फाल्दै ओछ्यानबाट भुइँमा झरी र दौडेर झ्यालबाट हाम फालेर जंगलतिर भागी। उसको तीव्रता देखेर तिनै भालुहरूले एकअर्काको मुख हेरी मात्र रहे। त्यस केटीलाई कसरी पक्रिने भनेर तिनीहरूले बुझ्न पनि सकेनन्। उता गोल्डीलक बेतोटले दौडिँदै गइरहेकी थिए। ऊ कति धेरै डराएकी थिए भने उसले एक पटक पनि पछाडि फर्केर हेरिन।
ऊ एकै श्वासमा दौडिँदै घर पुगी। गोल्डीलक त्यसपछि कहिले पनि त्यस जंगलमा देखिएन। उसले कहिले पनि जंगलमा नपस्ने कसम खाई। यो रहेको थियो लोककथा गोल्डीलक र भालु। लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक रम्पेल स्टिल स्किन। धेरै समय पहिले एक गाउँमा एक गरिब मानिस आफ्नी सुन्दर छोरीको साथमा बस्थ्यो। ऊ आफ्नी छोरीको विवाह जसरी पनि त्यस राज्यको राजासँग गराउन चाहन्थ्यो। तसर्थ उसले एक दिन एक योजना बनायो र आफ्नी छोरीलाई साथमा लिएर राजाको दरबारमा गएर राजालाई भन्यो, महाराज, मेरी यो छोरीले भुसलाई पनि बुनेर सुन बनाउन सक्छ। यो कुरा सुनेर राजाले केटीलाई भुसले भरिएको एक कोठामा लिएर गए र उसलाई एक चर्खा र धागो दिएर भने, बिहानसम्म यो भुसलाई बुनेर सुनमा बदल्नु, नत्र भने म तिमीलाई फाँसी दिनेछु। बिचरा केटी भुसलाई सुन बनाउन जान्दिनथे, त्यसैले ऊ जोड जोडले रुन थाली। त्यही समयमा कोठाको ढोका खुल्यो र एक बामपुट्केले भित्र आएर भन्यो, तिमी किन रोइरहेकी छौ? राजाले मलाई भुसबाट सुन बनाउनु भनेका छन्, तर मलाई सुन बनाउन आउँदैन, केटीले रुँदै भनी। यदि मैले तिम्रो यो काम गरिदिएँ भने तिमी बदलामा मलाई के दिन्छौ? बामपुट्केले सोध्यो। म तिमीलाई आफ्नो हार दिनेछु, केटीले तुरुन्तै भनी। उसको यो कुरा सुनेर बामपुट्केले तुरुन्तै भुसलाई सुनमा परिवर्तन गरिदियो र हार लिएर त्यहाँबाट गयो। बिहान राजा आएर हेर्दा कोठा सुनले भरिएको देखेर छक्क परे। त्यसपछि उसले त्यो केटीलाई भुसले भरिएको एक अर्को कोठामा लिएर गए र रातभरिमा त्यो कोठा पनि सुन भर्नको लागि भने। केही समयमा नै त्यो बामपुट्के फेरि त्यहाँ आइपुग्यो र केटीलाई सोध्न थाल्यो, यदि मैले तिम्रो यो काम पनि गरिदिएँ भने तिमी मलाई के दिनेछौ? म आफ्नो औँठी दिनेछु, केटीले तुरन्तै भने। बामपुट्केले एकैछिनमा सारा भुसलाई सुनमा परिवर्तन गरिदियो र औँठी लिएर त्यहाँबाट गयो। अर्को दिन बिहान राजाले कोठामा आएर हेर्दा कोठा सुनले भरिएको पाएर आश्चर्यमा डुबे। त्यसपछि उनले केटीलाई भुसले भरिएको एक अर्को कोठामा लिएर गए र भने, यदि तिमीले यो कोठाको भुसलाई पनि एक रातमै सुन बनाइदियो भने म तिमीलाई आफ्नी रानी बनाउनेछु। यो सुनेर केटी डराई, तर बामपुट्के केही क्षणमा त्यहाँ पनि आइपुग्यो र केटीलाई सोध्न थाल्यो, यदि मैले सारा भुसलाई सुनमा बदलिदिएँ भने तिमी मलाई के दिनेछौ? अब त मसँग केही पनि छैन, केटीले भनी। केही फरक पर्दैन, बामपुट्केले भन्यो। तिमी विचार गर, रानी बनिसकेपछि तिमी आफ्नो पहिलो बच्चा मलाई दिनेछौ। बिचरा केटीले बाध्य भएर उसको कुरा मानी। बामपुट्केले एकैछिनमा नै सारा भुसलाई सुनमा बदलिदियो। राजाले बिहान कोठामा आएर हेर्दा सुनको यति ठूलो थुप्रो देखेर उसको खुसीको ठेगाना रहेन। त्यसपछि उनले तुरुन्तै त्यस केटीसँग विवाह गरे। बिस्तारै बिस्तारै समय बित्दै गयो। विवाहको एक वर्षपछि रानीले एक सुन्दर बच्चालाई जन्म दिइन्। त्यसबेलासम्म त उनले बामपुट्केसँग गरेको आफ्नो बाचा बिर्सिसकेकी थिइन्। एक दिन बामपुट्के अचानक उनको कोठामा पस्यो र भन्यो, अब आफ्नो बाचा पूरा गर। बामपुट्केलाई देखेर रानी निकै डराइन्। उनी आफ्नो बच्चालाई कुनै पनि हालतमा उसलाई दिन चाहन्न थिइन्। उसले बामपुट्केलाई बच्चाको बदला अरू केही लिनको लागि भनिन्, तर बामपुट्केले मानेन। ऊ बच्चालाई नै लिने जिद्दी गरिरहेको थियो। यस्तो देखेर चिन्तित भएकी रानी जोड जोडले रुन थालिन्। त्यसपछि दुष्ट बामपुट्केले रानीको हाँसो उडाउनका लागि एक चाल खेल्यो। म तिमीलाई 3 दिनको समय दिन्छु। यदि तिमीले यी 3 दिनमा मेरो नाम बतायौ भने म तिम्रो बच्चालाई तिमीसँगै छोडिदिनेछु। रानी पुरै रात आफ्नो कोठामा बसेर ती सबै नामहरू सोच्न थालिन् जुन उनले आफ्नो जीवनमा सुनेकी थिइन्। उनका नोकरहरू पुरै राज्यमा फैलिए र नयाँ नयाँ नामहरू खोजेर उनलाई बताउन थाले। अर्को दिन बामपुट्के आएपछि रानीले उसलाई धेरै नामहरू सुनाइन्। केस्पर, मेल्चर, बेल्थेजर, रेस्पर जस्ता धेरै नामहरू उनले बामपुट्केलाई भनिन्, तर बामपुट्के हर नाम सुनेर भन्थ्यो, यो मेरो नाम होइन। अर्को दिन पनि उनले बामपुट्केलाई किसिम किसिमका नामहरू सुनाइन्, तर बामपुट्केले कुनै पनि नाम आफ्नो होइन भनेर भन्यो। त्यसपछि रानी निकै चिन्तित भइन्। आफ्नो बच्चालाई बामपुट्केको पन्जामा फस्नबाट कसरी बचाउने भनेर उनले बुझ्न सकिरहेकी थिएनन्। यो कुरा सोचिरहेकै समयमा उसको एक नोकर त्यहाँ आयो र भन्यो, घुम्दा घुम्दै म एक अग्लो पहाडमा पुगे जहाँ लोखर्केहरू र खरायोहरू नाचिरहेका थिए। त्यही मैले एक सानो घर देखेँ जसको बाहिर आगो बलिरहेको थियो र आगोको चारैतर्फ एक बामपुट्के एक खुट्टाले उफ्रिँदै गाइरहेको थियो। हिजो खाना पकाए, आज मजाले खाए, अब हुनेछ मसँग रानीको बच्चा, मोज गर्नेछु, खेल्नेछु, खानेछु। म रम्पेल स्टिल स्किन हुँ, एक साँचो जादुगर।
बामपुट्केको नाम सुनेर रानी निकै खुसी भइन् र मुस्कुराउँदै बामपुट्केको प्रतीक्षा गर्न थालिन्। बामपुट्के आएपछि रानी मुस्कुराइरहेको देखेर उसले सोध्यो, आज तिमीसँग आफ्नो बच्चालाई बचाउने अन्तिम मौका छ, भन मेरो नाम। बामपुट्केको कुरा सुनेर रानीले भनिन्, कानरेड। होइन। हेरी। होइन। त्यसो भए तिम्रो नाम रम्पेल स्टिल स्किन हो। अवश्य पनि काले भूतले तिमीलाई मेरो नाम भनेको हो। बामपुट्के चिच्चायो र रिसले आगो भएर उसले आफ्नै जिन्दगी समाप्त गरिदियो। त्यो दुष्ट बामपुट्केबाट छुटकारा पाएर रानीको खुसीको सीमा रहेन। त्यसपछि उनी राजा र आफ्नो बच्चाको साथमा आनन्दले बस्न थालिन्। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को विश्वप्रसिद्ध दन्ते कथातर्फ। कथाको शीर्षक सुतेकी राजकुमारी। धेरै समय पहिले एक राजा धनधान्य र प्राकृतिक सुन्दरताले भरपूर राज्यमाथि शासन गर्थे। ती राजासँग सबै सांसारिक सुख सुविधाहरू थिए, तर उनको कुनै पनि सन्तान नभएको कारणले उनी निकै दुखी हुन्थे। विवाहको कैयौं वर्षपछि उनकी रानीले एक छोरीलाई जन्म दिएपछि राजाको खुसीको सीमा रहेन। आफ्नी छोरीको नामकरणको अवसरमा उनले एक भव्य भोजको आयोजना गरे। यस अवसरमा राज्यका सबै गण्यमान्य मानिसहरूलाई राजमहलमा आमन्त्रित गरियो। राजाले आफ्नो राज्यमा बस्ने 12 जना परीहरूलाई यस अवसरमा आमन्त्रित गरेका थिए। तर उनको राज्यमा 12 परीहरू मात्र होइन, बरु एक जादुगर्नी पनि छ भन्ने कुरा उसले भुसुक्कै बिर्सिए। समारोहमा आएका सबै परीहरू बच्चाको नजिकै गएर उपहार दिइरहेका थिए। त्यही समयमा रिसले कामिरहेकी जादुगर्नी त्यहाँ आई र कराउँदै भनी, राजन, तपाईले यस कार्यक्रममा मलाई नबोलाएर मेरो अपमान गर्नुभएको छ। त्यसैले म के श्राप दिन्छु भने तपाईकी छोरी 16 वर्षकी भएपछि यसलाई सियो बिझाउने र यसलाई सियोले बिझाउनेछ र त्यही समय मर्नेछ। त्यस जादुगर्नीको कुरा सुनेर त्यहाँ उभिएका सबै पाहुनाहरू त्रसित भए। त्यही बेला 12औं परी अगाडि आएर भनी, म कुनै श्रापलाई काट्न त सक्दिन, तर यसलाई हल्का भने अवश्य गर्न सक्छु। म राजकुमारीलाई आशीर्वाद दिन्छु, उनी मर्ने छैनन्। हो, उनी 100 वर्षको लागि गहिरो निन्द्रामा सुत्नेछिन्। आफ्नी छोरीलाई मिलेको यस श्रापबाट राजा निकै दुखी भए, तर उनी केही पनि गर्न सक्दैनथे। बिस्तारै बिस्तारै समय बित्दै गयो र राजकुमारी 16 वर्षकी भइन्। एक दिन उनी पुरै महलमा यताउता घुमिरहेकी थिइन्। घुम्दा घुम्दै उनी मिनारमा पुगिन्, जहाँ एक बुढी स्त्री धागो काटिरहेकी थिए। त्यो बुढी स्त्री वास्तवमा त्यही जादुगर्नी थिए। उत्सुकताको कारणले राजकुमारीले बुढीको हातबाट सियो लिइन्। त्यही बेला उनको औँलामा त्यो सियो भिज्यो र उनी गहिरो निन्द्रामा सुतिन्। तुरुन्तै महलमा उपस्थित सबै मानिसहरू सुते। राजा, रानी, सारा सैनिकहरू, नोकर चाकरहरू सबै घुर्न थाले। केही दिनमा नै महलको चारैतर्फ काँडै काँडा उम्रिन थाल्यो। प्रत्येक वर्ष काँडाको यो बारी बाक्लो र अग्लो हुँदै गयो। केही वर्षमा नै त्यो कति धेरै अग्लो भयो भने महलको छतलाई देख्न पनि सम्भव भएन। यसरी नै राजकुमारी सुतेको 100 वर्ष लगभग पूरा भयो। त्यही बेला एक राजकुमार त्यस राज्यमा आए र उनले सुतेकी राजकुमारीको बारेमा मानिसहरूबाट सुने। निकै सुन्दर ती राजकुमारी घना काँडाहरूको पछाडि लुकेको महलमा सुतिरहेकी छिन् भनेर मानिसहरूले उनलाई बताए। उनले के कुरा पनि थाहा पाए भने उनीभन्दा पहिले कैयौं राजकुमारहरूले काँडाहरूको बारी नागेर राजकुमारीकोमा पुग्ने कोसिस गरेका थिए, तर ती अभागीहरूले काँडामा फसेर आफ्नो ज्यान गुमाएका थिए। त्यसपछि ती राजकुमारले सोचे, म यो काँडाहरूको खतरनाक झाडीलाई पार गरेर ती राजकुमारीलाई अवश्य हेर्नेछु। यो सोचेर ती राजकुमार काँडाहरूको त्यो झाडीलाई पार गर्ने कोसिस गर्न थाले। तर राजकुमारको भाग्यले त्यस समय राजकुमारी सुतेको 100 वर्ष पूरा भइसकेको थियो। त्यो दिन आइसकेको थियो कि सुतिरहेकी राजकुमारीले फेरि बिउजिनु थियो। राजकुमार काँडाहरूको बारीतर्फ बढ्न थालेपछि काँडाहरूले पर सरेर राजकुमारलाई बाटो दिए। तर राजकुमार जाने बित्तिकै काँडाहरूले पछाडिको बाटो फेरि बन्द गरिदिए। फलस्वरूप राजकुमारका सैनिकहरू उनको पछाडि जान सकेनन्। अब राजकुमारले आफूलाई एक अन्जान संसारमा पाए। हावा बिल्कुल शान्त थियो। रुखका पातहरूसम्म पनि हलिरहेका थिएनन्। महलभित्र मनुष्य र जनावर सबै गहिरो निन्द्रामा सुतिरहेका थिए। चकित राजकुमार पुरै महलमा घुम्दै मानिसहरूलाई हेर्न थाले र केही क्षणमा नै सुतिरहेकी राजकुमारी भएको स्थानमा पुगे। अनुपम सुन्दरी राजकुमारीलाई देखेर उनी मोहित भए। उनले कुन समयमा आफ्नो मन राजकुमारीलाई दिए भन्ने कुरा उनलाई थाहै भएन। उनलाई राजकुमारीको अनुहारबाट आफ्नो दृष्टि हटाउन पनि कठिन लागिरहेको थियो। त्यसपछि उनले झुकेर राजकुमारीका सुन्दर ओठहरूलाई चुमे। त्यही बेला राजकुमारीको निन्द्रा भङ्ग भयो र उनले राजकुमारलाई अँगालो हाल्दै भनिन्, ए मेरो प्रिय, म कहिलेदेखि तिम्रो प्रतीक्षामा थिएँ। त्यसपछि तिनीहरू दुवैजना एक अर्काको हात समातेर त्यस कोठाबाट बाहिर निस्किए। त्यस बेलासम्म राजा रानी र सबै दरबारीहरूको निन्द्रा पनि खुलिसकेको थियो। राजकुमारले दरबारमा पुगेर राजासँग राजकुमारीको हात मागे। त्यसपछि ती दुवैजनाको विवाह भयो र राजकुमार आफ्नी अत्यन्त सुन्दरी पत्नीलाई साथ लिएर आफ्नो राज्य फर्किए। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को विश्वप्रसिद्ध दन्त्य कथातर्फ। कथाको शीर्षक हेन्सल र ग्रेटल। एक घना जंगलको नजिकै एक गरिब दाउरे आफ्नी पत्नी र दुई बच्चाहरूको साथमा बस्थे। उसको छोराको नाम हेन्सल र छोरीको नाम ग्रेटल थियो। दाउरे कडा मेहनत गर्थ्यो, तर यसको बावजुद पनि ऊ आफ्नो घरको खर्च राम्ररी चलाउन सक्दैन थियो। एक रात दाउरेकी पत्नीले उसलाई भने, हामीले आफ्ना बच्चाहरूलाई जंगलमा लगेर त्यहीँ छोडेर आउँदा हुन्छ नि। दाउरेलाई आफ्नी पत्नीको यो कुरा ठिक लागेन, तर उसकी पत्नीले मिठा मिठा कुरा गरेर उसलाई मनाई। अघिल्लो दिन बिहान उसले आफ्नी पत्नी र बच्चाहरूलाई साथमा लिएर जंगलतर्फ गयो। दाउरेले आफ्नो बच्चाहरूलाई भोक लाग्दा खानु भनेर हेन्सल र ग्रेटललाई खानाको लागि दुई रोटी दिएको थियो। तर दुवै बच्चाहरूले कुनै तरिकाबाट उनीहरूका आमा बाबुले उनीहरूलाई जंगलमा छोड्न गइरहेका छन् भन्ने कुरा थाहा पाइसकेका थिए। त्यसैले उनीहरूले रोटीका टुक्राहरू भुइँमा छर्दै गइरहेका थिए ताकि ती टुक्राहरूको सहाराले उनीहरू घर फर्कन सकुन्। एक ठाउँमा तिनीहरू आराम गर्नका लागि पल्टिए। थाकेको कारणले बच्चाहरू केही क्षणमा नै गहिरो निन्द्रामा सुते। निन्द्रा खुलेर उठ्दा तिनीहरूका बुबा आमा कतै पनि नभएको उनीहरूले पाए। डराएका बच्चाहरूले रोटीका टुक्राहरूको सहाराले घर फर्कने कोसिस गरे, तर तिनीहरूले ती टुक्राहरू पनि देखेनन्। ती टुक्राहरूलाई चराहरूले खाइसकेका थिए। अब हामी सायद कहिले पनि घर फर्कन सक्ने छैनौं, ग्रेटलले भने। धेरै समयसम्म उनीहरू जंगलमा भट्किरहे, तर उनीहरूले बाहिर निस्कने कुनै पनि बाटो देखेनन्। ग्रेटलका आँखाबाट आँसु बगिरहेका थिए र उसको दाई हेन्सल उसलाई साहस दिने कोसिस गरिरहेको थियो। त्यही बेला दुवै बच्चाले रुखहरूको बीचमा चकलेटहरूबाट बनेको एक सानो घर देखे। दुवै बच्चाहरू कति धेरै भोकाएका थिए भने उनीहरूले तुरन्त त्यस घरबाट चकलेटहरू निकालेर खान थाले। त्यही बेला घरको ढोका खोलियो र भयानक कुरूप बुढी घरबाट बाहिर निस्की। त्यस बुढीलाई देखेर दुवै बच्चाहरू कति धेरै डराए भने उनीहरूको हातबाट चकलेट नै छुट्यो। त्यो बुढी वास्तवमा एक चलाक जादुगर्नी थिए, जसले बच्चाहरूलाई खान्थे। उसले बच्चाहरूलाई लोभ्याउनका लागि नै चकलेटको घर बनाएकी थिए। यसरी हेन्सल र ग्रेटल दुष्ट जादुगर्नीको जालमा गएर फसेका थिए। उसले हेन्सललाई एक पिजडामा बन्द गरिदिए र उसलाई दैनिक केक खान दिन्थे ताकि ऊ चाँडै नै निकै मोटो होस् र उसलाई खान सकोस्। ग्रेटललाई भने भान्साघरमा काममा लगाई। हेन्सललाई खाइसकेपछि ऊ ग्रेटललाई पनि खानेछु भन्ने सोचिरहेकी थिए। केही दिनमा जब हेन्सल निकै मोटायो तब जादुगर्नीले उसलाई पकाएर खाने निश्चय गरी। उसले ग्रेटललाई भट्टी बाल्नका लागि भनी ताकि त्यसमा उसको दाईलाई पोल्न सकियोस्। ग्रेटलले भट्टी त बाली, तर जादुगर्नी भट्टीको आगो खोल्नका लागि त्यसमा झुकेपछि ग्रेटलले उसलाई पछाडिबाट धकेलिदिए। जादुगर्नी चिच्याउँदै भट्टीभित्र पसी र तन्दुरी झैं सेकी। त्यसपछि ग्रेटलले दौडिएर हेन्सललाई पिजनाबाट स्वतन्त्र गरिदिए। दुवै बच्चाहरू निकै खुसी थिए। तिनीहरूले बुढीको घरको राम्ररी खानतलास गरे र त्यहाँ राखिएका मोतीहरू, असर्फीहरू र बहुमूल्य हिराहरूले भरिएको टोकरी लिएर उफ्रँदै कुद्दै घरबाट बाहिर निस्किए। एकपटक ग्रेटलले कुरै कुरामा बुढीसँग आफ्नो घरको बाटो सोधेकी थिए। उनीहरू सिधै आफ्नो घरतर्फ गए। उनीहरू जब आफ्ना आमा बुबालाई मोती र असर्फीहरूले भरिएको टोकरी देखाउनेछन् तब उनीहरू निकै खुसी हुनेछन् भन्ने उनीहरू सोचिरहेका थिए। उनीहरू घर पुगेपछि उनीहरूका आमा बुबाहरू उनीहरूलाई भेटेर निकै खुसी भए। उनीहरूले आफ्ना बच्चाहरूलाई जंगलमा छोडेर आएर गरेको गल्तीप्रति उनीहरू निकै पछुताइरहेका थिए। त्यसपछि हेन्सल र ग्रेटलले उनीहरूलाई अनमोल धनले भरिएको आफ्नो टोकरी देखाए। ती टोकरीहरू देखेर दाउरेले आफ्ना बच्चाहरूलाई अँगालो हाल्यो। उसका सारा पीडाहरूको अन्त्य भइसकेको थियो। दर्शक तथा श्रोतावृन्द, यी रहेका थिए विश्व प्रसिद्ध दन्त्य कथा। संकलक सुमित्रा सिंह। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको लागि दन्त्य कथाहरू सकिएका छन्। भोलि पुनः नयाँ कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।